हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ अनि स्वागत जनाउँदै फेरि पनि मेरो युट्युब च्यानलमा है। अनि आज चाहिँ तपाईँहरूलाई म एउटा अपडेट दिन चाहन्छु। अपडेट चाहिँ एकदमै राम्रो अपडेट छ है। सायद त्यो अपडेट मेरो लागि एकदमै राम्रो अपडेट हुनसक्छ है, किनकि तपाईँको माझमा म भिडियो ल्याउनुलाई धेरै कुराहरू मेहनत गर्छु है। त्यसको लागि अझै मेहनत गर्ने मौका पाएको छु है। त्यसै कारण यो अपडेट तपाईँहरूलाई दिन चाहन्छु। विशेष त अन्त यहाँ माथि घरमा आएको छु है। टक्कै तपाईँलाई सानो यहाँ अस्तिको म भनेको थिएँ होम टुर है, यो टक्कै बनिने गरेको घरको एउटा सानो टुर देखाउँछु। यो टक्कै यहाँनिर प्लाई आइरहेछ, यो सिलिङको लागि हो, सिलिङ र भित्र पार्टिसनको लागि है। यो टोटली यता त गरिसक्यो, अब भित्री पार्टिसन रहेको छ। अनि यहाँ हो विशेष सबै कम्प्लिट गर्ने चाहिँ यो एक कोठा, यो टक्कै तपाईँको पार्टिसन लगाएर यो सिलिङ लगाएर है, यो चाहिँ टक्कै कम्प्लिट गर्नुपर्ने छ, किनकि यहाँनिर आमाहरू सिफ्ट हुन्छ है। यो डोर रेडी भइसकेको छ। अनि भन्नुपर्दा यहाँनिर यो पनि सबै रेडी, यहाँ बल्लहरू पनि रेडी छ है। यो बल्ल रेडी छ, प्लास्टर गर्नु छ। अनि त्यसलाई सिलिङ गरेर त्यसको सबै कुराहरू रेडी गर्नु छ। त्यसपछि यहाँनिर आमाहरू सिफ्ट हुन्छ। अनि यहाँनिर एउटा अस्ति मैले भनेको थिएँ, यतापट्टि एउटा किचन हुन्छ है। यो किचन भइसकेपछि त्यहाँबाट उता सायद टोइलेट केही हुनसक्छ। यहाँबाट चाहिँ पहिला बाटो नै थियो है, यो माटो फ्याँक्ने हुँदा जम्मै बाटो पुरिएको छ। यहाँ मजाको फुल फुलिरहेछ, गुलाब। मामखा मामखा फटाफट स्कुल जानुपर्छ। हाम्रो जेरुसाको अनुहार अलिक क्लियर भयो अहिले। ल रुम चाहिँ लथालिङ छ है, केही छैन है, सबै लथालिङ भइरहेछ है। ल त साथी, अपडेट चाहिँ के छ भन्दाखेरि नि, विशेष एउटा सानो अपडेट छ। म तपाईँलाई यहाँ एउटा मैले अर्डर गरेको छु है, यो कुरा चाहिँ म तपाईँलाई देखाउँछु। मेन चाहिँ के भन्दाखेरि नि, अबको केही दिनभित्रमा तपाईँहरूले मेरो च्यानलमा मैले आफै स्वयं गरेको हो है, तपाईँहरूले मेरो मोटो ब्लग देख्न सक्नुहुन्छ। किनकि म मोटो ब्लग गर्नेवाला छु, किनकि मेरोमा बाइक त छैन, नर्मली स्कुटी छ है। स्कुटी भएको कारणले गर्दा म वरिपरि गाउँको टुर है, हरेक कुराहरू म तपाईँलाई देखाउन सक्छु है। त्यही कारण म अब चाहिँ मोटो ब्लग गर्नेवाला छु। सायद यो कुराहरू एकदमै रेगुलर हुन पनि सक्छ, नहुन पनि सक्छ है, यो कुरामा फिक्स छैन। सायद म रेगुलर गर्न पनि सक्छु, नभए रेगुलर गर्न नसक्ने अवस्थामा पनि हुन्छ है। बाई विकली एउटा भिडियो चाहिँ म मोटो ब्लग गर्न सक्छु होला है सायद। त्यही कारण म तपाईँहरूलाई देखाउँछु। मैले यो एउटा अर्डर गरेको छु है, माउन्ट, जुन चाहिँ फ्लिपकार्टबाट अर्डर गरेको छु। यो म हेलमेटको लागि मगाउँदै छुइनँ, किनकि मोबाइलबाट मोटो ब्लग गर्नुपर्ने हुन्छ है मोबाइलबाट, किनकि यहाँनिर चेस्टमै अलिकति सेफ्टी रहन्छ हेलमेटमा भन्दाखेरि है। र यो कुरा तपाईँले देख्न सक्नुहुन्छ, यो आउन आँटेको छ है। अब यो धेरै दिन त होइन, अब 3-4 दिनभित्रमा आउँछ है। त्यसपछि चाहिँ तपाईँलाई म अनबक्सिङ भिडियो पनि गरेर देखाउँछु र अनबक्सिङ भिडियोमै फर्स्ट एउटा मोटो ब्लग तपाईँलाई म भिडियो पनि देखाउनेछु है, कस्तो हुन्छ। सो तपाईँले हेरिदिनु होला र भिडियोलाई पुरा पुरा सेयर गरिदिनु होला है। ल आजको भिडियोमा चाहिँ गाइस यही थियो अपडेट मेन। तपाईँले यो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद है। यो मेरो अपडेट सुनिदिनु भएकोमा भिडियोलाई पुरा सेयर गरिदिनु होला है, किनकि अब चाँडै नै मोटो ब्लग भिडियो तपाईँहरूको माझमा म ल्याएर आउँदैछु है। ल त गाइस सबैजनालाई बाई बाई, यही थियो अपडेट है। प्रायः भिडियो तपाईँले सेयर गरिदिनु होला है। ल बाई बाई।